मेरै के अरे मेरै पक्ष मिठो सर्दिन म बज्रै गिरे तापनि कुरा भन्नुभयो।
सही।
फेरि त्यो दोहोऱ्याउँ,
त्यो
एकचोटि
मेरै पक्ष मिठो हार्दिन म संसारै हारे पनि,
अनि
मेरै लक्ष्य मिठो सर्दिन म बज्रै गिरे तापनि।
त्यो
यो चाहिँ कपी है, फेरि कपी पेस्ट है।
शब्द चाहिँ उहाँको होइन, त्यो चरित्र चाहिँ यहाँको
कपी पेस्ट छ अरे उहाँको।
यहाँको
हो। यस्तो भइसक्यो के हाम्रो यो श्रम अभियान नि, अब यो राष्ट्रिय अभियान हो। आफ्नो फालो अरूलाई धुवाउने भन्ने मुद्दा लाग्यो भने के गर्ने? अहिले त म त यत्रो चाहिँ नि खतरा धुन्छु नि म है।
दर्शक महानुभाव, यतिखेर हामी यो बराह नगरपालिकाको कार्यालयमा छौँ। यो मेयर साहबको यो कार्यालय हो र यहाँ चाहिँ केही सम्झौताहरू गर्ने भनेर धरानका मेयर हर्क साम्पाङ, उपमेयर इन्द्र विक्रम वेगा सहितको टोली यतिखेर यो बराह नगरपालिकाको प्राङ्गणमा यतिखेर उपस्थित भइरहनु भएको छ र जुन खानेपानी विवाद थियो त्यसमा केही सम्झौता गर्ने उद्देश्यका साथ यतिखेर उहाँहरू यहाँ आइपुग्नु भएको छ।
उहाँहरूसँग बसेर यसै विषयमा मात्रै, अन्य विषयमा होइन, यही खानेपानीको विषयमा मात्रै छलफल गरेर यो समस्या समाधान गर्ने भन्ने यो धरानमा
कहाँ कहाँ गर्नु परेको छलफल? धरानमा? भोलि कति बजी हुन्छ?
भोलिदेखि सुरु गर्ने, उहाँको पहल भोलिदेखि हुन्छ, एक्सर्साइज भोलिदेखि हुन्छ, कहिले बस्न सकिन्छ त्यस पछाडि भोलिदेखि पहल सुरु गरेर अब चाँडैभन्दा चाँडो भन्ने कुरा भएको छ।
हजुर, आज चाहिँ खास के हो दाइ भित्र चाहिँ?
आज त्यही मात्रै। अब उहाँहरूले अस्ति 4 बुँदा गर्दै हुनुहुन्थ्यो, आज 12 बुँदाको ड्राफ्ट गर्नुभएको छ।
हजुर
त्यसमा धेरै कुराहरू आए अनि अन्तिममा अब नेचर अलिकति राजनीतिक गन्ध पनि हो कि भन्ने पनि कुरा उठ्यो
मोबाइल लिएर
हजुर
होइन।
आउनु पर्छ,
यो हिसाबले अब राजनीतिक ढङ्गबाटै यसलाई समस्याको समाधान गरेर जाउँ त भन्ने कुरा भयो होइन।
एकछिन पढिदिनु होला, म मोबाइल लिएर आइहाल्छु।
अब यसमा भोलि अब जिल्ला समन्वय समितिका अध्यक्ष राजन मेहताले भोलिदेखि पहल गर्नुहुन्छ धरानका कार्यपालिकासँग सम्बन्धित सदस्यहरूलाई, अनि उहाँहरूसँग यही स्पेसल यही विषयमा मात्रै, खानेपानीसँग सम्बन्धित विषयमा मात्रै अन्तर्नगरपालिका एउटा समन्वय गर्ने, कसरी गर्ने, कसरी जाने, सहजता कसरी ल्याउने भन्ने कुरालाई मात्रै छुट्टै बस्ने भन्ने कुरा भएको छ।
हजुर।
उहाँको पहलमा भोलिदेखि कति दिनभित्रमा हुन्छ, चाँडोभन्दा चाँडो भन्ने कुरा भएको छ। यही दिन भन्ने भएको छ।
हलो चाहिँ किन अड्क्यो दाइ?
हलो त त्यही दुई चारवटा पूर्व जुन बुँदाहरू छन् ती बुँदाहरू अलिकति हामीलाई अब भनौँ न नगर विशेष गरी धरान उपमहानगरपालिकाले संस्थागत यहाँ निर्णय दिनुपर्ने भन्ने कुरा आयो। संस्थागत निर्णय भनेको हामीले कुरा राख्यौँ, मेयर धरान उपमहानगरपालिकाको मेयर भनिसकेपछि संस्था उहाँले हो, उहाँले गरेको निर्णय हुनुपर्छ भन्ने हामीले कुरा राख्यौँ,
उहाँहरूले चाहिँ कार्यपालिका बैठकै बस्नुपर्छ भन्ने
बस्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसैमा अब समन्वय समितिसँग समन्वय समितिको अध्यक्षले पहल गरेर उहाँको पहल कदमीबाट
जस्तै कि कार्यपालिका बैठक त पहिला पनि बसेर यो निर्णय चाहिँ मेयर साहबले नै गर्ने भन्ने निर्णय
भएको छ,
त्यो कुरो गर्दा
भइसकेको छ, फेरि किन बस्नुपर्छ भन्ने कुरा आयो।
भइसकेको छ। होइन, त्यो अब के छ भोलि अब त्यो कुरा पनि उठ्ला होइन। अब त्यो निर्णय कार्यपालिका माघ 14 गते होला सायद, त्यो किन मलाई ऊ आएन, तर भएन।
हो
तर नगर प्रमुख भनेको खानेपानी बोर्डको पनि अध्यक्ष पदेन सदस्य भइसकेको कारणले उहाँले नै सम्पूर्ण खानेपानीसँग सम्बन्धित विषयमा चाहिँ नगर प्रमुखले जिम्मा लिने, उहाँले नै गर्ने भन्ने कुरा उहाँलाई अख्तियारी भइसकेको कुरा हो, निर्णय भइसकेको कुरा हो। त्यो नै वास्तवमा हामीले भोलि गएर जिल्ला समन्वय समितिले मागेको खण्डमा नगरपालिकाबाट पठाउने, यहाँ नपठाउने उहाँ पठाउने भन्नेसम्म कुरा भएको छ है।
धन्यवाद।
गराउने हाम्रो चाहिँ नि जिल्ला समन्वय समितिका प्रमुखले, त्यस पछाडि फेरि झन् बस्ने।
यो चाहिँ अलिकति खानेपानीको विषय चाहिँ के राजनीतिक मुद्दा पो बन्न आँट्यो कि क्या हो?
राजनीतिक मुद्दा बनाउनु हुँदैन, यो खानेपानी मुद्दा जनताको मुद्दा हो, त्यसरी हल गर्दै जानुपर्छ भन्ने छलफल चलिरहेको छ।
हजुर,
अब जिल्ला समन्वय समितिको प्रमुखले यसलाई अब भोलिदेखि लाग्नुहुन्छ, भोलि धरान आउनुहुन्छ अरे, के भन्नुभएको छ? धन्यवाद। ल
दर्शक महानुभाव, यतिखेर हामी यो मौरी पालन भएको ठाउँमा आइरहेको छौँ। यहाँ चाहिँ मेयर साहब पनि आउनु भएको छ।
उपमेयरज्यू पनि आउनु भएको छ है।
हैरान भयो, ठिक भयो। असिन र पसिन होइन,
के हो, खाजा खान पाइन्छ?
ल उपमेयर साहबलाई भोक लागेको जस्तो छ।
ए खाना खान पो आएको जस्तो भयो त।
होइन, छ खाना ल खाइदिउँ।
खाइदिउँ त।
यो ठाउँलाई के भन्छ यता?
छाउरी खोल्छ, खार खोल्छ, खार खोलाको यो माथि छाउरी खोल्छ।
आज के के भयो त्यहाँनिर भनिदिनुहोस् न।
आज माथि गयौँ, होइन त्यो त
बान्द्रे चौरी।
होइन, छाउरी भिर अरे, छाउरी खोल्छ नि, हजुर
छाउरी खोल्छ, छाउरी भिर भन्छ,
ए हजुर
छाउरी खोल्छ, खोल्छ रहेछ, खोल्छ अरे,
छाउरी भिर हो। आज हामीले पाइप तान्यौँ।
हजुर।
पाइप तान्नुको लागि जति हिजोमा तानेको थियौँ त्यस्तो छैन, एकदमै अप्ठ्यारो छ, एकदमै
ओहो,
एकदम अप्ठ्यारो बाटो
रमेश, एकदमै। त्यो त हिजो थियो नि, त्यसको पनि डबल छ।
हिजो हो।
डबल छ,
आमामा,
यो त हामीले त यसरी चार पाउ उहाँ सबै लड्दै आएको असिन पसिन धुस्रे फुस्रे आज
कुर्कुच्चाले भुइँटेको। हजुर हजुर। त जे होस्, आजको जस्तो ठाउँ चाहिँ है एकदमै
जानु 1 घन्टा लाग्छ। उहाँलाई इन्टरभ्यू ल्याउनुहोस् न।
जानु 1 घन्टा होइन, यहाँदेखि हामीलाई 2-2.5 घन्टा नै लाग्यो।
हजुर
तर त्यस्तो ठाउँमा चाहिँ सायद जिन्दगीमा पुगेको पनि थिएन।
हजुर।
तर जे होस्, एउटा हाम्रो एउटा जोस, एउटा हौसला, एउटा उत्साहको कारणले गर्दा हामीले एउटा यो अभियानलाई धरानलाई माया गरेको कारणले गर्दा त्यो ठाउँमा पनि पुगियो। एकदमै आज चाहिँ थोरै काम भयो तर एकदमै राम्रो काम भएको छ है।
जस्तो कि भिर पाखा छ, एकदमै अप्ठ्यारो ठाउँ छ भन्नुभयो, त्यहाँ सेफ्टी मेजरहरू थियो कि थिएन?
अनि छैन त्यो सेफ्टी त आफ्नै, अब आफ्नो ज्यान आफै बचाउ हो। अनि त्यहाँ के के त्यहाँ त्यो बुट्टाहरू लहराहरू भेट्दै समाउँदै त्यसैको भरमा जाने हो। अनि यस्तै छ। अनि तर जे होस् पुगेर आयो। जाँदा 3 घन्टा लाग्यो, 2.5 घन्टा, आउँदा 3 घन्टा लाग्यो भनौँ न। तर जे होस् एकदमै उ छ। अनि तपाईँहरूको मिडिया मार्फत म सबैलाई यो पनि भन्न चाहन्छु, तपाईँहरू जतिजना अहिलेसम्म आउनुभएको छैन, टाढो नजिक, धरानभित्र, धरानदेखि बाहिर, यहाँलाई मेरो व्यक्तिगत अनुरोध पनि हो, तपाईँहरू सबैजना एकचोटि आउनुभयो भने चाहिँ अति नै राम्रो हुनेछ। र बाँदरहरू पनि डराउने रहेछ हजुर, एकदमै बाँदर डराउने रहेछ, चराले पनि गुड्न लाउने ठाउँ रहेछ त्यो चाहिँ।
बाँदर डराउने भिर है,
ल खाना खानुहोस् तपाईँहरू पनि, अब खाना छ।
गरेको फेरि भाइरल हुने हो। अनि
भाइरल मुद्दा लाग्न सक्छ, किन आगो फुक्यो भने।
टोपी लाएर अफिसबाट डाइरेक्ट गएर चाहिँ आगो फुक्ने भनेर फेरि अर्को मुद्दा आयो भने
मेयर साहब यता डाइरेक्ट आएर यहाँ श्रमदाताज्यूहरूको लागि खाना पकाउनु सुरु गर्नुभयो क्या मेयर साहब।
खाना पकाउनु भन्दा पनि तताउनलाई हो,
तताउनलाई।
तताउनुलाई चाहिँ
आगो ताप्न आँटेको हो।
तताउनलाई हो,
आगो त अब यो
पञ्चाग्नी, गर्मीमा
तताउनलाई हो।
गर्मी महिनामा।
पञ्चाग्नी ताप्थे अरे, जाडोमा के अरे के चिसो ढुङ्गामा सुत्थे अरे भन्ने हुन्छ।
रमाइलो।
उपमेयरज्यूलाई चाहिँ उखान टुक्का पनि राम्रो आउँदो रहेछ, कवि पनि हुनुहुँदो रहेछ तपाईँ। अस्तिको भाइरल भयो उपमेयरज्यू तपाईँको त्यो दाउरा के जाके।
कुन कविता? अझै एउटा छ, अझै एउटा छ, सुन्नुहुन्छ?
हजुर सुनाइ सुनौँ
पक्ष मिठो म हार्दिन संसारै हारे पनि, मेरै लक्ष्य मिठो, मेरै के अरे मेरै पक्ष मिठो, सर्दिन म बज्रै गिरे तापनि।
सही।
कुरा भन्नुभयो, फेरि त्यो दोहोऱ्याउँ।
त्यो
एकचोटि।
मेरै पक्ष मिठो हार्दिन म संसारै हारे पनि,
अनि
मेरै लक्ष्य मिठो, सर्दिन म बज्रै गिरे तापनि।
त्यो
यो चाहिँ कपी है, कपी पेस्ट है।
शब्द चाहिँ उहाँको होइन, त्यो
हजुर।
कपी पेस्ट
चरित्र चाहिँ यहाँको।
यहाँको।
त्यो भन्न खोजेको चाहिँ म हो क्या, होइन? त्यस्तो छ। मरिगएपछि नहस्ने।
मेयर सर, आज अब कुरा गर्ने
कुरा नगरौँ हो, के गर्नु र, समन्वय भइराखेको छ, राम्रो छ होइन, राम्रो भइरहेको छ।
जस्तो कि अस्ति भर्खरै 6वटा कि कतिवटा माग छ भन्नुभयो, आज 12वटा आएको भन्ने कुरा सुनियो,
त्यस्तो छैन, कसले भन्यो
सूचना आएको थियो।
त्यस्तो छैन, त्यस्तो छैन।
आज सम्झौतै गर्ने भनेर आइएको थियो, तर केमा कुरो अड्क्यो भन्ने
अड्केन कुरा, केहीमा पनि अड्केको छैन। We need more time to study भन्ने जस्तो हो हाम्रो भइराखेको छ। त्यसमा समन्वय राम्रो भइराखेको, अत्यन्तै राम्रो, सौहार्दपूर्ण तरिकाले सबैजना हाँसी खुसी, म हाँस्दै निस्केँ नि होइन।
यो त्यो पनि सबैलाई
जस्तो कि मेयर साहब, अब आगामी प्रक्रियाहरू चाहिँ के कसरी अगाडि बढ्ने छ त्यो अलिकति भन्नुहोस् न।
प्रक्रिया
हजुर
त्यो त बढ्छ, समन्वय भइरहेको
समन्वय गरेरै बढ्छ।
होइन, भर्खर आएर खुवाएर चाहिँ ठिक्क राख्नु उहाँ होइन, सबैलाई खुवाइसकेको खैबरे चाहिँ
के भयो? खानुभयो तपाईँहरूले? अब हामी खानुपर्ने?
खाना भर्खर खुवाएको मैले झारेर।
ए हातैले तन्काउनु पर्छ, हातैले तन्काउनु।
दर्शक महानुभाव, यतिखेर हामी यो श्रमदान स्थलमा आइपुगेका छौँ र भर्खरै मात्र हामी बराह नगरपालिकामा पुगेर त्यहाँ चाहिँ केही समन्वयन भइसकेपछि यतिखेर यहाँ मेयर साहब र उपमेयर साहब सहितको टोली चाहिँ यतिखेर यहाँ यो श्रमदातासँग भेट्नका लागि चाहिँ उहाँहरू यहाँ आउनुभएको छ र यहाँ चाहिँ भर्खरै मात्र श्रमदाताहरू चाहिँ एकदमै यो बाँदर पनि डराउने भिरमा पुगेर श्रमदाताहरू यो ठाउँमा श्रम गरिरहनु भएको छ भन्ने उहाँहरूको भोगाइ छ र उहाँहरू यो श्रमदाताहरूको चाहिँ
उहाँले जे होस् आज धेरै हामीलाई रिफ्रेस गराउनु भयो उहाँको आवाज है, उहाँको कला। तपाईँको चाहिँ मैले आज देखेको पहिला थाहा पाएँ।
हजुर, हामी भर्खरै मात्र आयौँ आज, किनभने अलिकति टाढो पनि भयो र अलिकति हाम्रो श्रमदाताहरूमा अलिकति ज्यादा चाहिँ दिदीबहिनी पनि हुनुहुन्थ्यो र अलिकति वृद्ध वृद्ध पनि हुनुहुन्थ्यो, 74 वर्षकोतिरको पनि,
हजुर हजुर हजुर
धेरैजना वृद्धहरू पनि हुनुहुन्थ्यो।
69 वर्षको पनि।
हजुर,
अनि उहाँहरूलाई माथि भिडमा हिँड्न अलिकति गाह्रो पनि भयो।
हजुर दाइ,
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब एकैचोटि बरु काम गर्ने, एकैचोटि काम गरेर बेलुकी मात्रै खाना खाने भनेर जस्ट हामी 4 बज्न बज्न लाग्दा मात्रै हामीले खाना खायौँ भर्खरै हो।
झन्डी चोकदेखि माथि, झन्डी चोकदेखि माथि श्रमदातालाई भेट्न यहाँ झन्डी चोकदेखि अलिकति माथि आउनु न।
हजुर, जस्ट तपाईँहरू आउँदा खाएर खाइसक्यो।
एकदम ज्येष्ठ नागरिक चाहिँ कता हुनुहुन्छ?
ज्येष्ठ नागरिक उतातिर कता हुनुहुन्छ? अघि भर्खर यतातिर हुनुहुन्थ्यो।
यतातिर हुनुहुन्छ, 69 वर्षकोहरू यता हुनुहुन्छ हाम्रो उहाँहरू, उहाँ तल पनि हुनुहुन्छ, यहाँ
त्यो मौरी पालन भन्ने रहेछ क्या, सोधेर आउनु न मौरी पालन भन्ने ठाउँ। ए हजुर सुमान बाबु, यतिखेर चाहिँ यो श्रमदान स्थलमा चाहिँ मेयर साहब र उपमेयर साहब चाहिँ खाना खाँदै हुनुहुन्छ।
एकदम मिठो गरे।
मिठै तान्यो होला है आज।
खाना कस्तो रहेछ सर?
हजुर हजुर। ए कहाँबाट आउनुभएको हजुर? धरान 11बाट। के नाम तपाईँको? पहिलोचोटि हो यता? फर्स्टचोटि नै हो है? ए ल हुन्छ, हस् धन्यवाद।
हाम्रो एकजना उता के अरे दोधाराबाट पनि आउनु भएको छ।
खोइ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
हाम्रो उहाँ चाहिँ भनेको सुरक्षाकर्मी पनि हुँदो रहेछ।
अत्यन्त मलाई
मतलब
कहाँबाट आउनुभयो?
ए यता आउनु।
ओहो ल,
किशोर कुमार लिम्बू त्यहाँको मेयर साहब।
महाकालीदेखि
तपाईँ उता
त्यहाँबाट
आउनुभएको।
चाँदनी दोधाराबाट?
आउनुभएको।
हजुर
ओहो, त्यो त हाम्रो
महाकालीदेखि
अनि
महाकाली पारी।
पारिपट्टि।
खाना खानुभयो?
हजुर, खायो उता माथि काम गरेँ, एकदम एकदम मिठो।
कस्तो रहेछ धराने खाना?
सर?
मास्क खोल्दिनँ। तपाईँको नाम के भन्नुभयो?
अनि तपाईँ कसरी आइपुग्नु हो सर?
म चाहिँ उहाँ हाम्रो हर्क सरको चाहिँ कामहरू देखेर उहाँले उदाहरणीय रूपमा काम गर्नुभएको छ धरानमा, एकदम खुसी लाग्यो।
हजुर हजुर।
मैले पनि गएर श्रमदान गर्नुपर्छ, मैले पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ चाहना बोकेर चाहिँ म यहाँसम्म चाहिँ बाइकमै यात्रा गरेर
ओहो,
ओ
कति दिनमा आइपुग्नु भयो?
म यहाँ 2 दिनमा आइपुगेँ।
2 दिनमा आइपुग्नु भयो।
2 दिनमा।
बाइकमा?
हजुर,
आमामा।
तपाईँ हिँड्नु भएको कहाँ?
म यहीँ धरानै यहाँको।
अचम्म लाग्यो ल, अब यस्तो हुन थाल्यो है।
बाइकमा।
धराने पाइप तान्नलाई नै आएको।
महाकालीबाट आउनुभयो।
हजुर हजुर, 2 दिन हिजो पनि उता माथि गएँ।
अब के भन्नु,
त्यो पनि दोधाराबाट हिमाल पारीकोतिर।
अब भन्नु के है?
महाकाली पारी।
हो यस्तो भइसक्यो के हाम्रो यो श्रम अभियान नि, अब यो राष्ट्रिय अभियान हो,
अनि कस्तो अनुभव भयो त सर यहाँ आइपुग्दा?
धरानको मात्रै अभियान होइन।
तपाईँले देख्नुभएको मिडियातिर होइन, सामाजिक सञ्जालतिर र यहाँ प्रत्यक्ष आफै आइपुग्दा र सहभागी हुँदाको अनुभव फरक के रह्यो?
हजुर, फरक त त्यति खासै लागेन मलाई, किनभने उहाँले राम्रो काम गर्नुभएको छ अनि आफ्नो स्वार्थभन्दा माथि उठेर उहाँले काम गर्नुभएको छ।
हजुर
आफ्नो स्वार्थभन्दा माथि उठेर गर्ने कामहरू जे पनि सबै कुराहरू राम्रै हुन्छ। र आज यो श्रमदानमा सहभागी हुन पाउँदा आफूलाई हृदयदेखि नै मैले आफूलाई गौरवान्वित ठानेको छु, खुसी ठानेको छु। सधैँ यसै गरी आउँदो दिनहरूमा पनि मैले सहयोग गर्न पाऊँ भन्ने मैले चाहिँ चाहना गरेको छु।
जस्तै कि तपाईँ महाकालीदेखि पारी होइन, उहाँबाट आउनु भएको छ, उहाँ चाहिँ मेयर साहबको चर्चा कतिको छ?
हजुर, एकदम एकदम धेरै नै चर्चा छ। योभन्दा अगाडि पनि के अरे मेयर साहब आउनुभएको थियो, भेटघाट कार्यक्रममा आउनुभएको थियो, उहाँ पनि गइसक्नुभयो।
कस्तो चर्चा छ, कस्तो मान्छे भन्छ, छुच्चा मान्छे अनुहारमा परेको है, उडुके भन्छ होला होइन?
होइन होइन, एकदम होइन,
ए
त्यस्तो विरोध गर्ने मान्छेहरूसँग त म कुस्ती खेलिहाल्छु फेरि।
अरे मेयर साहबको लागि तपाईँ कुस्ती पनि खेल्न तयार?
म किनभने म एउटा राष्ट्र सेवक कर्मचारी भएको कारणले गर्दा पनि म चाहिँ नराम्रो कामहरूलाई चाहिँ सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ म कतै रुचाउँदैन, मन पनि पराउँदैन।
हजुर।
जे सत्य हो त्यसको सत्यको पछाडि लाग्नुपर्छ, हामी झुटको पछि लाग्नु हुँदैन। र म चाहिँ एपिएफमा आबद्ध छु।
राष्ट्र सेवा कर्मचारी भन्नाले के हुनुहुन्छ तपाईँ? ए अहिले पनि?
हजुर,
ओहो ल, राष्ट्र सेवा एकदमै।
ए तपाईँ त
म छुट्टी नै मिलाएर कहाँ जाने, मेरो घर चाहिँ दोधारा चाँदनी,
हजुर।
हजुर।
म कार्यरत कैलाली, अनि कहाँ जाने भनेर मैले बिदा बढाउँदा नि मैले धरानै जाने भनेर बिदामै मैले धरान लेखेर आएको छु।
ए ओहो ल, एकदम खुसी लाग्यो सर।
उहाँसँग भेट्ने एकदम इच्छा थियो, बिहान पनि भेट भयो मेरो साथीसँग।
अहिले कहाँ हुनुहुन्छ?
अहिले म यहाँ रेलवे चोक अलि भित्र वन समिति हाम्रो मदन राई सरकोमा हुन्छु म।
ए
ए हो, आफन्त उहाँ
होइन, उहाँ चाहिँ मेरो क्रिस्चियन नाता मात्रै हो उहाँसँग,
हजुर।
भयो। मदन राई भन्नाले
मदन राई।
मेरो गाउँले दाइ कृषि विज्ञ कुरा गर्नु होइन होइन, अर्कै।
हजुर हजुर, यहाँ यता रेलवे चोकभित्र वन समिति हो भन्ने त्यो ठाउँमा
ए त्यहाँ हो।
मलाई सुँगुर नहानिकन ल।
अब दाइ गर्नु छिटो।
मलाई चिन्नुहुन्छ? कस्तो लाग्छ?
सर हामी दिन्छौँ, हामी दिन्छौँ कि तपाईँ हाल्नुहोस् न।
होइन नगर्नु न, म आफै धुन्छु मेरो हात थाल। ल आफै धुनुपर्छ हाम्रो हात थाल।
पानी हामी त तल लग्छौँ सर।
आफ्नो थाल अरूलाई धुवाउने भन्ने मुद्दा लाग्यो भने के गर्नु? अहिले त म त ए ल्याउनु ल्याउनु आफ्नो थाल अरूलाई धुवाउने भन्ने मुद्दा फेरि एउटा खतरा आयो भने के गर्नु?
अरे नछिलौँ न अगाडि।
मुद्दा त जेमा पनि लाग्छ मलाई त। मलाई त जेमा मुद्दा लाग्छ। होइन लाग्छ, कर्तव्य बोध चाहिँ अब लाग्छ। यत्रो चाहिँ नि खतरा धुन्छु नि म है। फेरि बोतलको पानीले धुने भने फेरि अर्को लाग्यो भने
पानीको समस्या छ देखिरहेको। यता फर्क्यो मुद्दा, उता
अरे
बाबु झोल
हुन्छ ल, हस् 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 हस्, भयो भयो भयो।
अलिअलि
तपाईँहरूलाई पानी यहाँ राखिदिन्छु ल।
जिन्तकी साथी नै रमाइलो आज चाहिँ पाइप तानियो।
साह्रै रमाइलो।
जोस् त्यो के भन्छ त्यो छाउरी भिरबाट धेरैजनालाई मेसेज पनि गरेको छौँ हामीले। छाउरी भिर अरे, भिरको नामै छाउरी रहेछ, दाँत अड्केर त्यो बिचमा त्यो गिजामा मासु अड्केर यस्तो रहेछ भिर, कोही पनि जानु नसक्ने छाउरी भिर रहेछ नाम पनि। त्यहाँबाट सबैलाई हामीले सन्देश दिएको छौँ हामीले, अघि राम्रो सन्देश गएको छ यसपालि चाहिँ। दिमाग ठन्डा भयो नि त हाम्रो त्यहाँ पुगेर। छाउरी भिर बिचरा लडेर के हामी त त्यो
लु अब हामी लागौँ होला नि, कता कता हो के के हो?
लु जाउँ रात पर अब।
लु मनकुमारजी कता कता के के हो अब प्याकअप गरेर जाउँ।
मेसर हामी हिँड्छौँ।
अब भोलिदेखि चाहिँ नि मेयर साहब उता जानुको निम्ति चाहिँ बाटो चाहिँ धेरै समय अनि भिरै भिर।
जेके सर जाउँ।